हामीहरू चाहिँ अब दिवाली खान जाने कुरो छ। ढोकासोका बन्द भइसक्यो। अब इष्टमित्रले बोलाउनु भएको छ, खानु त पऱ्यो। सगुन सगुन बोकेर म्याडम चाहिँ तयारी भइहाल्नुभयो। अब खुरुरु जाने अनि प्रसाद ग्रहण गरेर खुरुरु फर्केर आउने भन्ने हाम्रो योजना छ। हामी सिपाङतिर लाग्दैछौँ। हाम्रो ठुलीआमाहरूको दिवाली छ। हिजो हाम्रो पदम केसी भाइहरूको घरमा गएर टन्न खाएर आइयो। घरमा खुवाइ चाहिँ भएको छैन आजभोलि त।
घाम छिरो भने।
खान पनि कति हतार हो, जान पनि कति हतार हो। मैसाब यस्तो नगरिस्यो न ट्वाइ। यो दिवालीवालाहरूको हालखबर के छ त हो? ल नमस्कार।
यस्तो छ अब के गर्ने?
बाँड्नु नि पर्ने हो।
बान्डा बान्डा।
यहीँ बोलाएर पकाएर खाने भन्ने गराउनु पऱ्यो क्या। बाँड्ने कुरा त कहाँ।
त्यो छँदैछ भेना। यहाँ त फेरि ऊ छ ठुङ्से भन्छन् अनि ल्याइदिइहाल्छ, नत्र आफूले दिनै पर्यो।
ए
बठा बठा लगाइदिनु लाग्छ भने।
मालुको पातमा।
अरे यो ग्राम हुन्न, ऊ राम्रो छामेको छामी।
ठिक छ, गर्नु पऱ्यो, गर्नु पऱ्यो गजब।
पुरानो रीतिरिवाज भएन अब।
ए के छ हजुर? ल।
जाने मान्छे अलिक छिटो जाम्ला है भनेर मान्न त आमा नआउनु भने मान फेरि कराइएर।
तिनपल्ट तिनपल्ट।
उनीहरूले मिलेर हाल्छन् रे।
एकछिन त आइएन हुनु हो।
नानीलाई फेरि होस्टेल पनि पठाउनु छ भोलि, अनि त्यसको लुगा सुगा धोइदिनु छ, फेरि खाना।
अहिले हेर्दै खानु त। दिदी, दिदी,
खानु न।
खानु न नि, जुस खान्छ नि। जुस कहाँ छ ऊ? एकछिन। को परेको छ? को कहाँ छ अरे?
अनि तपाईँ थाहा भएन त कहाँ फोनपट्टिमा मिसिन हान्नु पऱ्यो हो। ए हिरो के छ? बाजेसँग आओस्। अँ अँ। के नाम हो यसको?
के नाम रे?
हँ? के हो?
ढोकर। ढोकर ठुलबा।
तिमी रोल्पा आयौ?
जिउ गर, जिउ गर।
ल।
जिउ गर दे।
ल।
जिउ गर।
जिउ गर। गर्दैनौ? ल भाग्य भने दाङमा गरे हो नि, रोल्पामा आएर नि हो। अङ्कललाई पनि गर। ल हो, अहिले बल्ल गऱ्यो। यो बलप्रसाद पुन हो। कुकुर रहेछ त। कसले दिएको? ए सल्यान हुँदाखेरि हो, सल्यानको खुकुरी राम्रो हो। अहो मामा नमस्कार मामा। माइजू, माइजू नमस्ते।
यता बस्नु।
अहिले माइजू अहिले नि पर जानुभयो, पर जानुभयो, पर पर जानुभयो। ए माइजू नगर्नुहोस् त्यस्तो। अहिले ठिक छ।
7 वर्षपछि।
हो ठिक छ, फेरि जानु परोस्, फेरि जानु परोस्। बस्नु माइजू बस्नुहोस्।
फेरि
कहिले आउनुभयो हजुर? माइजू तपाईँको दिदी कि बहिनी तपाईँ?
बहिनी।
मेरो बहिनी हो यो।
बहिनी हो।
दिदी।
तपाईँ झन् तरुनी हुनुहुन्छ त, माइजूलाई मामाले खानिदिनु भएन क्या हो? मामा खानिदिनु भएन क्या माइजूलाई? किन चाहिँ उहाँ दिदीभन्दा झन् बुढो हुनुभयो उहाँ?
दिदी न बहिनी बहिनी।
रेवाको साउ भइकन खान नदिने हुन्छ?
समाजले खाँदैन।
खान्नन्।
जति मान्छे पो खाने हो, समाजले खान्नन्।
खाइके त्यस्तो भएको छु म त भन्नु न।
हो, ठिक छ मामा है। होइन, के भइरहेछ त यहाँ चाहिँ? मासु त छुट्टै छुट्टै हो।
त्यसलाई टङ्गा पनि छैन अहिले, के गर्नु पनि।
यसो लग्ने हो कि तङ्गाने के गर्ने हो?
अब यस्तै त लाने होला त, अब कहाँ के गर्नु लाने त? उति अब आगो लगाइदिने अनि छोडिदिने।
कति गरेर तपाईँहरू?
हामी छ घर हो कि।
रेउगामा?
तिन भाइ हो, छ घर हो कि।
हो र?
बाबु तिन भाइ हो, अनि दाइको तिन भाइ हो, छ घर हो हामी।
हो।
छ घर हो। ए भान्जी।
गौसी त उता चेली बोला, त्यसले किन दिनुहुन्छ त?
ए कान्छी बुहारी चिन्नुभयो? कान्छी बुहारी डाक्टर नाम भएको हाम्रो भान्जी है बुहारी।
यतै छ है।
पाहुना हाम्रो, पाहुना हाम्रो पाहुना क्या, पाहुना हाम्रो, हाम्रो पाहुना हो क्या। हामीले बोलायौँ, आउनुभयो, हामीलाई खुसी लाग्यो। हामी भनेको एउटा परम्परा राख्ने हो। हामी जाति पार्टी अस्तित्व राख्ने मान्छे हो।
पुन समाज रेउगा।
समाज चाहिँ हामीले पहिलेकी बाजेले जे मान्नुभयो हामीले ती मान्छौँ।
के पुन हो तपाईँहरू भन्नुहोस्?
हामी थिनी पुन हो।
थिनी पुन हो।
हो।
तपाईँहरूले कुन देवता मान्नुहुन्छ?
हामी सिद्धबरा।
सिद्धबरा हो? त्यही हो, कुल देवता सिद्धबरा हुनुहुन्छ। यो घरको पुजारीको तपाईँ हो?
पूजा त बाबा हुनुहुन्छ अहिले।
ए।
बाबा हुनुहुन्छ, बाबु 82 वर्ष हुनुभयो।
ए ल है हजुर, ल तपाईँहरूको फलोस् फुलोस्, तपाईँ प्रसाद चाख्न हामी यहाँ आयौँ। एकदम टन्न पेटभरि भएको छ, अलिअलि झोला पनि लगेका छौँ।
होइन, त्यो भने एउटा खुसीले हो है।
मान्नुहुन्न? अब यो अलिक भार जस्तो भयो।
प्रसाद मात्रै त्यो होइन।
होइन?
प्रसाद मात्रै त्यो।
ल ठिक छ, धन्यवाद छ है सबैजनालाई।
फेरि भेटौँला।
इष्टमित्र फेरि भेटौँला, अरू बेला भेट हुन्छ। अब यो तपाईँहरूको चाहिँ दिवाली खाना आइयो, टन्नै भएको छ।
हामीलाई एकदम खुसी लाग्यो।
हो हो, ल ठिक छ, खुसीका दिन बाँकी छन्।
छन्, फेरि पटक पटक हाम्रो भेटेर होस्, हाम्रो रमाइलो होस्।
ल जेठन साहब, ल ल हजुर, ल धन्यवाद। रेउगा समुदाय मगर जातिको बाहुल्यता भएको गाउँ हो। मगर जातिहरूको बसोबास यहाँ छ। रेउगाले पुनहरूको विरासत हेऱ्यो भने रेउगामा उहाँहरू सम्मानजनक तरिकाले बसोबास गरेको पाइन्छ। राणाकालदेखि नै रहेको एउटा राज्यको प्रशासनिक निकायको हिसाबमा बैदारको भूमिकामा रहनुभएका मुसे पुन पूर्व ब्रिटिस आर्मी पनि हुनुहुन्थ्यो। यसै गरी अहिलेका पुनहरूको कुरा गर्यो भने करिब 6 घर जति अहिले रेउगामा छन् भन्ने खालको कुरा यहाँकै पुनहरूले भन्नुहुन्छ। आफ्ना बाबाहरू 3 भाइ हुनुहुन्थ्यो। 3 भाइका अहिले 6 घर तयार हुनुभएको छ र उनका छोरा नातिहरू पनि प्रशस्त मात्रामा छन्। र आर्थिक रूपमा हेऱ्यो भने उहाँहरू सम्पन्न देखिनुहुन्छ। र उहाँहरूको बाबाकै कुरा गर्यो भने गोखले पुन इन्डियन आर्मी, त्यसै गरेर कलिमान पुन उहाँ चाहिँ इन्डियन आर्मी र बलिमान पुन अहिले पनि हुनुहुन्छ। उहाँ चाहिँ नेपाल सरकारको कर्मचारी भएको देखिन्छ। र उनका छोरा नातिहरूको कुरा गर्यो भने, छोराहरूको कुरा गर्यो भने नेपाली आर्मी, त्यसै गरेर नेपाली प्रहरीमा उहाँहरूको रोजगार हुनुहुन्छ र कति विदेशमा गएर पनि काम गरेको देखिन्छ। उहाँका नातिहरूको कुरा गर्यो भने युरोपियन कन्ट्रीमा गएर काम गरेको, कोरियामा पुगेको अवस्था पनि छ। भन्यो भने आर्थिक समृद्धिको हिसाबमा पुनहरूबाट हामीले धेरै कुरा सिक्नुपर्दछ। उहाँहरूको आर्थिक समृद्धि हेऱ्यो भने रेउगामा लोभ लाग्दछ। यस्तै समृद्धि हाम्रा रेउगावासी सम्पूर्णको बन्न सकोस्, उहाँहरूको समृद्धिबाट गाउँको विकासमा पनि योगदान पुग्न सकोस्। हाम्रो रेउगाली टोटल समाजको एउटा पार्ट रेउगाली पुनहरूको पनि हो। उहाँहरूप्रति सम्मान छ। हामी एउटा सहिष्णुताको रूपमा रेउगामा बसोबास गर्दै आएका छौँ र रेउगाको विकासको लागि सबैको योगदान रहन्छ। अहिले हामी यो एउटा दिवालीको अवसरमा छौँ र उहाँहरूको कुलपूजा सम्पन्न भएको छ। यसै भोज आयोजनामा हामी पनि सरिक हुन पाउँदा हामीलाई खुसी लागेको छ। उहाँहरूको छोरी चेलीहरूको पनि समृद्धि भएको देखिन्छ। कति चेलीहरू विदेशमा गएर डलर पनि कमाइराख्नु भएको छ। यस्तो लोभलाग्दो अवस्था, छोराछोरीको प्रगति, उहाँहरूकै आर्थिक समृद्धि यो गाउँले पनि सिक्नुपर्ने परिस्थिति छ। उहाँको परिवारहरूको समृद्धि अझ बन्दै जाओस्। एउटा व्यक्ति समृद्ध बन्यो भने गाउँको लागि योगदान गर्न सक्छ, राज्यको लागि योगदान गर्न सक्छ। उहाँहरूको प्रगतिको शुभकामना व्यक्त गर्दै अहिलेको यो दिवालीको शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।